सास गनाएको बेलामा, टाउको दुखेको बेलामा है, अनि यो गर्मी गढ्छ नि, गर्मी गढेको बेलामा चाहिँ यो पुदिना इलाज औषधि रहेछ क्या। अब यसलाई पानीपुरीको रससँग मजासँग मिलाएर खाँदा पनि भयो है। अनि टाउको दुखेको बेलामा चाहिँ मजाले यसलाई चाहिँ धोइ पखाली गरेर खाँदा पनि भयो। हामी चाहिँ यसलाई लात्तीले लत्याएर क्या यो झार हो भनेर हामी हिँड्थ्यौँ, तर ओ my God, यति धेरै फाइदा हुँदो रहेछ है। अनि यो गर्मी गढ्छ नि, गर्मी गढेको बेलामा चाहिँ टक्क दुई चारवटा पात चाहिँ मजाले चपाई चपाई खाँदा चाहिँ गर्मी पनि गढ्दो रहेछ। अनि मैले चाहिँ एउटा के अनुभव गरेँ भने मेरो बच्चाहरूलाई चाहिँ गर्मी महिनामा एक एक चम्चा यो पुदिनाको रस चाहिँ मैले पिसेर जुस बनाएर खुवाइदिएँ है। अनि उनीहरूलाई चाहिँ गर्मी गढेको बेलामा चाहिँ खानाहरू खाँदैनन् नि त, अनि खाना पनि रुचायो क्या यसले। अनि यति फाइदा हुने चिज हामी चाहिँ यसलाई कुल्चिएर फालेर हिँड्छौँ क्या है। अनि मुखमा चाहिँ अब कहिलेकाहीँ दुर्गन्ध आउँछ नि त त्यत्तिकै, अनि त्यस्तो बेलामा पनि एकदमै इलाज औषधि रहेछ क्या यो। अनि यस्तो फाइदा हुने चिज किन फाल्ने, अबदेखि चाहिँ सधैँ खाने, होइन त?